केही पनि भएन भने केही सोचौला। भइगयो, नआत्तिनुहोस्।
के नआत्तिनु?
अरे हो, यसलाई तिमीले ठट्टा पो भन्ठाने थियौ कि क्या हो? यो अनकन्टारसम्म आइपुग्न सजिलो छ, यहाँसम्म आइपुगेपछि जाबो 500 मात्र तयार छ भन्छ बा।
एक महिना दिनुहोस्, म
मलाई 10वटा कुरा नसुनाऊ। पैसा तिमीले लिएपछि माल पुर्याउनु पर्ने जिम्मा तिम्रो हो कि होइन? ल भन त। मलाई जे गरेर भए पनि 2 हप्ताभित्र 4,500 बोतल तयार हुनुपर्छ।
दुई हप्ता कहाँबाट?
होइन भनेदेखि 3 महिनाको ब्याजसहित सबै पैसा फिर्ता गर। के भन्ठाने छौ तिमीले? म एक हप्तापछि फेरि आउँछु, तयार भएर बस्नु।
ओइ रमेश, ओइ रमेश, ए रमेश, ए रमेश, तैँले एउटा कुरा थाहा पाइस्? हाम्रो माइला बाजे छ नि, झुन्डेर मर्दैछ यार।
के भन्छ यो?
अस्ति मात्र बुढी पनि मर्थ्यो, फेरि हिजो अस्ति हुरी बतासले त खाने बाटो नै खतम पारिदियो नि यार। अनि बुढालाई पनि झुन्डेरै मरेछ यार। कस्तो दुःख लाग्दै कुरा। ओए, तँलाई चाहिँ के भयो नि?
ठिक छ।
ल यार, म चाहिँ यसो कि कामसाम छ कि भनेर हेर्न जान्ला, लास चाहिँ भोलि लाने रे, तँ पनि आउँछस् कि भनेर सोचिरहेको थिएँ।
त जा, म आउँछु जा।
ल त ठिकै छ, धेरै बेर नगर नि फेरि।
लास चाहिँ कहिले लाने रे?
भोलि।
कहिले लाने माइला बाजेलाई?
भोलि।
तपाईँ जानुभयो त?
गएँ।
किन झुन्डिनु पर्यो होला है माइला बाजेलाई?
उसै त ऋण धेरै थियो बुढाको, त्यसमाथि यसपालिको स्याउ पनि सबै बर्बाद भयो।
आशै मरे जस्तो छ बुढाको।
बिचरा माइला बाजे।
रमेश, ए रमेश, रमेश, तर भाउजू, भाउजू ढोक
के भयो? किन चिच्याएको?
प्रधान, प्रधान,
वरदान हेत्तेरी के उपद्रो गर्यो फेरि त्यसले?
ट्र्याक्टरले थिचेको।
थिचेको कहाँ कहाँ कसरी? बाबु कहाँ लिएर जानु पर्यो? बाबु
.
हाम्रो यो भेलाले तपाईहरुलाई 1,50,000 रुपियाँ क्षतिपूर्ति लिने निर्णय गरेका छौँ। यस विषयमा तपाईहरुले हामी सबैले कतै पनि उजुर गर्न नपाउने पनि निर्णय गरेका छौँ। यस कुरामा सबैलाई मान्य छ हैन त?
के छ त रमेश तिम्रो विचार?
के नै बाँकी रहेर, छोरा त गुमाइसकेँ मैले।
भाइ, यो ज्यानको मोल तिरेको त होइन, खालि माफी मात्र मागेको हो।
राई दाइ, तपाईँको पैसा लिनु, एकचोटि गर्नु दाइ।
रमेश, ल राख राख राख। यस्तो बेलामा के ब्याज लिनु? राख।
मलाई मेरो छोरा फिर्ता चाहियो। मलाई मेरो वरदान फिर्ता चाहियो।
के भन्दैछौ तिमी?
त्यो चिज त्यसले काम गर्छ जस्तो छ।
कुन चिज?
पन्जा, तपाईँको साथीले ल्याएको पन्जा
कहाँ छ त्यो पन्जा? कहाँ छ तारा?
मसँग छ। त्यसले साँच्चीकै काम गर्छ जस्तो छ।
मेरो कुरा
प्रार्थना गरेको थियो कि हाम्रो समस्याको समाधान होस् भनेर। त्यसैले त आज हामीले राईजीलाई पैसा तिर्न सक्यौँ।
तिमीले ठुलो गल्ती गर्यौ तारा। मलाई पहिला किन भनेको तिमीले?
मैले के भुल गरेँ?